उपचुनावमा उल्लेख्य नतिजा प्राप्त गर्न नसकेपछि एमाले जनमत एमालेतर्फ किन आएन भन्ने विषयलाई विभिन्न कोणमा राखेर समीक्षा गरिरहेको छ। एमाले स्थानीय तहमा परिणाम अपेक्षा गरे अनुसार नआउनुमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिले जनताको काम गर्न नसक्नु, नेताहरू जनता केन्द्रित बन्न नसक्नु र पार्टी र नेतृत्वप्रति भ्रम फैलाउने काम तीव्र गतिमा हुनुलाई कारण मानेको छ। तर के एमाले यति कारण मात्र यस्तो स्थितिमा पुग्यो त? यसको समीक्षा जनताले समेत गरिरहेका छन्। जनतामा उल्लेख्य संख्या वृद्धि नहुनु र माओवादी केन्द्रले एमाले भन्दा ज्यादा मत प्राप्त गर्नुलाई पनि एमाले गम्भीर रूपमा लिएको छ। यही कारण हुनुपर्छ एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि प्रहार गर्न थालेका छन्। ओलीले प्रचण्डले एमाले र आफू विरुद्ध भ्रम फैलाउने काम गरिरहेको भन्दै क्षुद्र टिप्पणी गरेका छन्।
यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा झुट बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
ओलीले यति मात्र नभई एमाले राजनीति मात्रै होइन कि देशको विकास गर्न बनेको पार्टी भएको जिकिर समेत गरिरहेका छन्। उनले एमाले बाहेकले देश बनाउन नसक्ने जिकिर गर्दै एमालेमाथि जनताको ध्यानाकर्षण गराउन अनेक अस्त्रको प्रयोगमा ध्यान दिन थालेका छन्।
यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउन।
ओलीले यति मात्र नभई पार्टी जीवनबारे समेत टिप्पणी गरेका छन्। एमालेका नेताहरूले समेत गल्ती औल्याउने काम गर्ने, समाधान भने नदिने गरेका कारण पनि समस्या सृजना भएको ठकुवा गरेका छन्। ओलीले आफूलाई माथि देखाउने प्रवृत्ति पनि पार्टीका लागि घातक सिद्ध भएको दावी गर्न थालेका छन्। चिनिया कम्युनिस्ट पार्टीको उदाहरण दिँदै उनले आफ्नो नेतृत्वमा गोलबन्द हुनुपर्नेमा समेत सचेत गराइरहेका छन्।
महाशक्तिको रूपमा चीन आर्थिक हिसाबले उतारेको छ। विज्ञान र प्रविधिको प्रयोग र विकासको सन्दर्भमा आफ्ना प्रयासमा प्रतिस्पर्धी ढङ्गले अगाडि बढेको छ र श्रेष्ठता हासिल गर्दै अगाडि बढेको छ। राजनीतिक स्थिरता, स्थायित्व अत्यन्तै सुन्दर ढङ्गले त्यत्रो जनसङ्ख्या राजनीतिक स्थिरता र स्थायित्व एवं दमनबाट होइन।
ओलीले यस्तो दावी गर्दै गर्दा महासचिव शङ्कर पोखरेलले पनि पार्टी जीवनमा समस्या देखिएको प्रश्न पारेका छन्। संगठन विभागको कार्यक्रममा पोखरेलले पार्टीमा अहिले भइरहेको कामले जनतामा स्थापित हुने र राष्ट्रिय शक्ति निर्माण गर्ने लक्ष्य पूरा नहुने जिकिर गरेका छन् भने उपमहासचिव समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले पनि पार्टीको विकासक्रमलाई सही दिशा दिन नसकेको भनेका छन्। पार्टी नेतृत्व विरुद्ध घेराबन्दी बढेपछि आमसभादेखि अन्य कार्यक्रममा जनसहभागिता कमी हुन थालेको जिकिर गरेका छन्।
पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ अरू हामी चाहिँ तपाईँको माधव नेपाललाई निशानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, ओली सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौँ भ्यालीको एउटा अनुहार पनि देखिएन।
यसरी एमाले भित्र जनतामा आकर्षण घटेको विश्लेषण र समीक्षा चले पनि त्यसका ठोस कारण र निदानको विषयलाई भने केन्द्रमा राख्न खोजेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।